Very good afternoon. सोमबारको दिनमा पनि म स्मिता उपस्थित भएकी छु र तपाईँलाई थाहा नै छ, कार्यक्रममा हामी गीतहरू लिएर आउने गर्दछौँ, तपाईँको कल्स हामी लिने गर्दछौँ। हामीले लिएर आएका गीतमध्ये एउटा गीत रोज्न सक्नुहुन्छ, आफ्नो साथीभाइहरूलाई सुनाउन सक्नुहुन्छ। यस, I am Smita र टेक्निकल साइडमा हुनुहुन्छ दिपकजी र I can see Gangaji as well, र तपाईँ पनि हुनुहुन्छ। Will be here till 3 o'clock भने पश्चात 2 घन्टा, लगभग 2 घन्टाको समय हामीसँग रहेको छ। फर्स्ट हाफमा पनि जति सक्दो हामी धेरै कलर्स लिने सोचिरहेका छौँ र सेकेन्ड हाफमा पनि त्यस्तै गरी धेरैभन्दा धेरै कलर्स लिने हामीले सोचिरहेका छौँ। र हिजो तपाईँलाई थाहा नै छ, हाम्रो स्वर सम्राट नारायण गोपालको 26औँ पुण्यतिथि रहेको थियो। त्यही मौका पारेर चाहिँ आजको कार्यक्रममा हामी सम्पूर्ण गीत स्वर सम्राट नारायण गोपालकै गीत राख्नेछौँ। सो सबै गीतहरू राम्रा छन्, तर आज हामीले 12वटा गीत लिएर आएका छौँ। यी 12वटा गीतमध्ये एउटा गीत तपाईँको रोजाइमा पार्नुहोस्, आफ्नो साथीभाइहरूलाई सुनाउन सक्नुहुन्छ। अहिले पनि हामी झलक प्रस्तुत गर्न गइरहेका छौँ। एकदमै ध्यानपूर्वक सुन्नुहोला र के के गीत हामीले लिएर आएका छौँ नोट डाउन गर्नुहोला, so that it can be easy for you to choose later on. र अहिले झलक, त्यस पश्चात we gonna take calls. हजुर, अवश्य पनि झलक हामीले प्रस्तुत गरिसकेका छौँ। तपाईँहरूले पनि ध्यानपूर्वक सुन्नुभयो होला र नोट गर्नुपर्ने ठाउँमा नोट पनि गरिसक्नु भएको छ होला। यी गीतहरूमध्ये आफ्नो रोजाइमा पार्न चाहनुहुन्छ एउटा गीत पनि हामीलाई कल गर्न सक्नुहुन्छ 55 41 906मा। र श्रद्धाञ्जली स्वरूप हामीले आज स्वर्गीय नारायण गोपालको गीतहरू मात्रै समावेश गरिरहेका छौँ। आशा छ तपाईँहरू पनि खुसी हुनुहुन्छ होला र राम्रा राम्रा गीतहरू रहेका छन्, तर सबै समावेश गर्न नसक्ने भएको कारणले गर्दा हामीले 12वटा गीत लिएर आएका छौँ। र अहिले भने we do have a first caller, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते।
हजुर नमस्ते, नमस्ते सेवा।
नमस्ते, हजुर, को बोल्दै हुनुहुन्छ?
म धनकुटाबाट टङ्क किराँत।
टङ्क किराँत। अनि के गर्नुहुन्छ टङ्कजी?
म स्टुडेन्ट हो दिदी। अब म त यो के अरे तपाईँको प्रोग्राम कान्तिपुर एफएमको प्रोग्राम के छ नेपाल, सरी।
हजुर हजुर, के छ नेपाल? ओहो है, कन्फ्युजै हुनुभएछ त।
मलाई होइन, म एकचोटि पहिला एकचोटि शुक्रबार चाहिँ एकचोटि दाईसँग कुरा गरेको थिएँ होइन। अनि कति फोन ट्राई गर्छु, फोन लाग्दैन होइन। अनि अरू सबै रेडियो चाहिँ सुन्छु, अनि यो कल कान्तिपुर के भन्नुभयो, के छ नेपाल चाहिँ होइन। अनि
तपाईँ धेरै रेडियो सुन्नु हुँदो रहेछ भन्ने कुरा यहीँबाटै थाहा भयो होइन?
नै होइन, यस्तो म रेडियो धेरै साथीहरू हुनुहुन्छ, टङ्क किराँतले कतिको रेडियो सुन्छ भन्ने कुरो अरूलाई पनि थाहा छ होइन।
भनेपछि हजुर हजुर, त्यही भने रेडियो चाहिँ धेरै सुन्नु हुँदो रहेछ, तर थरी थरीको रेडियो सुन्नु हुँदो रहेछ भन्न खोजेँ मैले।
होइन सरी, होइन यस्तो हजुर कान्तिपुर एफएम चाहिँ अब सुन्ने त सुन्ने गर्छु होइन, तर अलिकति कुनै बेला समय मिल्दैन कि, अनि कति फोन डायल गरिन्छ, कुनै बेला त अब फोन सम्पर्क हुँदैन होइन।
एउटै स्टेसनको चाहिँ तपाईँ स्टिक हुनुहुँदो रहेछ भन्न। हजुर हजुर हजुर,
त्यही हो दुःखको कुरा, तर आज चाहिँ अचानक फोन लाग्यो
ओहो है, आज चाहिँ अब नारायण गोपालको गीत रोज्न चाहिँ मौका मिलेको रहेछ तपाईँलाई होइन?
हो नि। हजुर अब
त्यही भएको भएर चाहिँ फोन लागिहाल्यो।
हाम्रो हो नि, हाम्रो चक्रबान्त दाई छिरिङखाई भोजपुर निवासी हुनुहुन्छ कि, अनि उहाँ चाहिँ अहिले साउदीमा हुनुहुन्छ। अनि दाजुले कान्तिपुर एफएम सुन्दैनौ टङ्ग भन्ने कुरा गर्नुभएको थियो। सुन्छु, फोन कहिले लाग्दैन, अब त्यस्तै हो, समय अनुकूल भनेको थिएँ होइन।
हजुर हजुर,
सम्भवतः दाजुले सुन्दै पनि हुनुहुन्छ होला।
यो र आज चाहिँ हामीले सबै नारायण गोपालका गीतहरू मात्र लिएर आएका छौँ होइन? झलक सुन्नुभयो होला, पक्कै पनि सुनेर नै कल गर्नुभयो होला कि के हो?
हजुर, त्यो झलक पनि सुन्नुपर्छ।
ओहो, झलक सुन्नुपर्छ टङ्कजी है।
First time.
Okay, first time उहाँले सुन्नुभयो, तर हामीले चाहिँ के भन्न चाहन्छौँ भने तपाईँ झलक सुन्नुभएको भए मात्र हामीलाई कल गर्नुहोला र झलक नसुनिकन चाहिँ अब तपाईँको रोजाइमा जे पनि बजाइदिनुहोस् न भनेर चाहिँ भन्न नपाइने चाहिँ यो नियम रहेको छ यो कार्यक्रममा। So please listen to the show first, झलक पनि सुन्नुहोला, त्यस पश्चात मात्र हामीलाई कल गर्नुहोला। अहिले भने हामीसँग अर्को साथी हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते। हेलो, नमस्ते।
हजुर नमस्ते।
हजुर, शुभ नाम?
म लक्ष्मी राई बोल्दैछु भोजपुरबाट।
अनि लक्ष्मीजी के गर्नुहुन्छ?
म अहिले बसिरहेको भन्नुपर्छ, प्रोग्राम सुन्दै फोन ट्राई गर्दै।
बसी बसाइ हो, घाम लागिरहेछ भोजपुरमा?
हजुर एकदम मजाले घाम लागिरहेछ, घाम ताप्दै प्रोग्राम सुन्दै फोन ट्राई गर्दै बसिरहेको थिएँ भन्नुपर्छ।
घाम ताप्दा चाहिँ के खान मनपर्छ तपाईँलाई?
हजुर
घाम ताप्दै नि के खान मनपर्छ तपाईँलाई नर्मली?
घाम ताप्दै त खै के खानु मन लाग्छ र अहिले त सुन्तलाको सिजन छ है, एकदमै सुन्तला।
सुन्तला, बदाम सदाम
हजुर सुन्तला चाहिँ खानु मनपर्छ भन्नुपर्छ।
हो खानुहुन्छ? साँधेर खानुहुन्छ कि त्यत्तिकै?
बस सुन्तला त साँधेर खाइन्न नि त, जस्तो अमिलो चाहिँ साँधेर खाइन्छ।
ए, त्यत्तिकै खानुहुन्छ।
हजुर अनि सुन्नुहोस् न, मेरो एकदमै प्यारो साथी हुनुहुन्छ अनिता राई प्लस राई अशोकले हजुरले नमस्ते गुड आफ्टरनुन भनिराख्नु भएको छ।
सुन्तला पनि साँधेर पनि खाइन्छ नि। हजुर, मेरो तर्फबाट पनि उहाँलाई है।
हजुर पक्कै पनि स्वीकारिसक्नुभयो।
अनि सुन्नुहोस् न लक्ष्मीजी, झलक त सुनिराख्नु भएको छ नि तपाईँले, सुन्नुभयो है?
हजुर हजुर एकदमै पक्कै पनि एकदम मैले धेरै अब गीतहरू एकदम राम्रो राम्रो ल्याउनु भएको छ। हाम्रो स्वर्गीय नारायण गोपालको गीतहरू आज राख्नुभएको रहेछ, एकदम धेरै खुसी लागिरहेछ।
हजुर, ओ हजुर,
मैले एकदम राम्रो गीत लागिरहेछ, एकदम खुसी लागिरहेछ भन्नुपर्छ।
कुन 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 गीत सुन्न चाहनुहुन्छ आज?
म चाहिँ यो म त लाली गुराँस भएछु भन्ने गीत सुन्न चाहन्छु।
ओहो, one of my personal favorites है, मलाई त एकदमै मनपर्छ यो गीत।
हजुर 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 पक्कै पनि मलाई पनि एकदम मनपर्छ भन्नुपर्छ।
अनि हजुर, मेरो तर्फबाट तपाईँलाई, अब तपाईँको तर्फबाट कसलाई भन्नुहोस् न त।
हजुर मेरो तर्फबाट भन्नुपर्दा फर्स्टमा त हजुरलाई, अनि हाम्रो टेक्निसियनमा सपोर्ट पुर्याउने मित्रलाई, अनि हाम्रो केएफएम वर्ल्ड इन्टायर टिमलाई नै यो बस्ने सङ्ग सुनाउन चाहन्छु। र अहिले जो जतिले रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनिराख्नु भएको छ उहाँहरू सम्पूर्णको लागि, र मेरो केही साथीहरू भन्नुपर्दा है भोलि बर्थडेको तयारी गर्दै हुनुहुन्छ, मेरो एकदमै प्यारो साथी हुनुहुन्छ उदयपुरतिर विनोद सरी गोपाल बिरोही चाहन्छ सुवाले जन्मदिनको अग्रिम शुभकामना भन्न चाहेँ। अनि त्यस्तै बिरामी हुनुहुन्छ मेरो एकदमै प्यारो साथी दुखी कल्पना साम्पाङ सपना गीता केसी उमा सापकोटालाई गेट वर्सन आफ्नो स्वास्थ्यको धेरै केयर गर्नुहोला भन्न चाहन्छु। अनि मेरो अन्य साथीहरू भन्नुपर्दा खोटाङतिर हुनुहुन्छ सहदेव चामलिङ राई अशोक, अनि त्यस्तै गरी भोजपुरी साथीहरू हुनुहुन्छ आसन विरास रमेश कार्की, अनि केटिएमतिर हुनुहुन्छ पार्वती खत्री पारू, गणेश थापा दाई, प्रकाश लुटे सुशीले, अनि वरुण चञ्चले हुनुहुन्छ। अनि त्यस्तै गणेश श्रेष्ठ राईलाई एकदम धेरै कार्य सफलताको कामना, मानदोष लामा दाई हुनुहुन्छ, शङ्कर कार्की दाई, अनि धरानतिर हुनुहुन्छ रोशन फुलाङ, अनि त्यस्तै गरी शिखर प्रसाद श्रेष्ठ दाई, अनि धनकुटातिर हुनुहुन्छ सिमला राई, प्रियङ्का, अनि त्यस्तै गरी हुनुहुन्छ सीता राई रोडन, अनि त्यस्तै गरी हुनुहुन्छ चक्र बान्ता उता साउदी अरेबियातिर, अनि विनोद वियोग बान्ता हुनुहुन्छ भोजपुरी साथीहरू, विपिन राई हुनुहुन्छ, अनि जति पनि साथीहरू मेरो नाम आउसँग पछि तारा खत्री हुनुहुन्छ केटिएमतिरै, अनि प्रियसी पवित्र पाँचथरतिर हुनुहुन्छ। र जति पनि नाम छुटेको साथीहरूलाई एकदम धेरै सम्झना प्लस मिठो मिठो माया प्लस यो बस्ने सङ्ग सुनेर मजाले भरपुर इन्जोय लिनु होला भन्दै हजुरको बसीबाट आजलाई ओजेली नमस्ते, bye.
Okay, bye bye. Lakshmi Rai हुनुहुन्थ्यो भोजपुरबाट र लङ लिस्ट अफ डेडिकेसन रहेको थियो र ठिकै छ, कार्यक्रममा हामीलाई पनि कल गर्नु सक्नुहुन्छ। अलिकति लामो डेडिकेसनलाई अलिकति छोट्याउने काम चाहिँ गर्नुहोला, यही अनुरोधको साथै हामी गीत राख्न चाहन्छौँ नारायण गोपालको स्वरमा म त लाली गुराँस। ओके, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेकपछि कार्यक्रम सुन्दै हुनुहुन्छ केसी नेपाल, म अस्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। र अहिले स्टुडियोको घडी अनुसार दिउँसोको ठिक 1:27 गइसकेको छ र अब भने फटाफट अर्को कलरलाई हामी welcome गर्न चाहन्छौँ। हेलो, नमस्ते। हेलो हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्कार। नमस्कार, म
को के भन्नुभयो? रूपन्देहीबाट
रूपन्देहीबाट गणेश श्रेष्ठ।
गणेश श्रेष्ठ। अनि गणेशजी, के गर्नुहुन्छ तपाईँ?
हजुर, मेरो खास मेरो प्रिन्टिङ प्रेस हो।
अनि बिजनेस कस्तो चल्दैछ त?
म त यहाँ सबभन्दा म त मजाले सुतिरहेको थिएँ, भर्खरै जस्ट उठेको अनि गाना पनि टिपाएँ।
हजुर हजुर,
मलाई म अर्कै दालाई thanks lot भनेर मजाले मजाले सुतेको थिएँ। हेर्नु कस्तो खाएन हेर्नु न, चिसो बढी भयो त यहाँ त।
है
सुतेको थिएँ म त होला 12:30 बजे होला, हेर्नु लगभग लगभग 1:20 भइसक्यो।
कार्यक्रमको रुल फेरि बेग्लै छ होइन?
ठ्याक्कै गाना टिपाएँ, ठ्याक्कै फोन लगाएँ, फोन लगाएँ, कस्तो हेर्नु न।
त्यही त, एक्ज्याक्टली। अब
फेरि हिजो 2-4 दिनदेखि कन्टिन्यू फोन गर्दै 2 घन्टादेखि फोनै नलाग्ने नि, अहिले फोन गर्दा तुरन्तै फोन लाग्यो। ल कस्तो हुँदो रहेछ नि।
है, सुन्दा फोन नलाग्ने, नसुन्दा फोन लाग्ने, तैपनि अब तपाईँ एकदमै हुन्छ नि, अब तपाईँ चाहिँ अलिकति स्मार्ट भएको कारणले गर्दाखेरि साथीलाई सोधिहाल्नु भयो झलकमा के के आज गीत लिएर आएको छ भनेर।
भ्याटो सोधिहालेँ, सोद्धाखेरि दाइले पनि भनिदिनु भयो। हामीले उहाँलाई अर्कै दाइलाई thanks lot भन्न चाहन्छु। उसले तुरन्तै फोन पनि उठाउनु भयो, तुरन्तै मलाई गाना टिपाउनु उसलाई thanks lot भन्न चाहन्छु म सबभन्दा अगाडि।
ओके, र आज हामीले चाहिँ सबै नारायण गोपालका गीतहरू लिएर आएका छौँ होइन?
मलाई नानाको गाना त असाध्यै मनपर्छ। ऊ राखिदिनु एउटा मान्छेको छैन, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, यो राखिदिनु
हजुर, जिन्दगीमा। ओहो, है फरक पर्छ त,
नि, किन पर्दैन?
परिहाल्छ है। ओहो, धेरै पर्छ है।
परिहाल्छ, पर्छ।
तपाईँको लाइफमा चाहिँ धेरै फरक परे जस्तो लाग्यो।
होइन, फरक त त्यस्तो खासै केही परेन नि त्यस्तो, अब कसैलाई नराम्रो पनि गरिएन, त्यसले गर्दा खास फरक परेन त्यस्तो।
तर पर्छ, जेनरली पर्छ नै होइन?
जरुरी नै पर्छ।
अनि गणेशजी, डेडिकेसन छ?
गर्नु पर्दाखेरि कम्युनिटीमा बर्थडे मनाउने हाम्रो के अरे हाम्रो रामु लिम्बू, महेन्द्र पिसी पिसी छाया राई, उहाँलाई सम्झिन चाहन्छु। त्यसपछि हाम्रो खडक सुब्बा, दिपेश खवास, त्यसपछि हाम्रो अघि भर्खरै मलाई सम्झिने हाम्रो के अरे दाइले के अरे उ गर्ने के अरे गाना टिपेर चाहिँ हाम्रो आदरणीय आरके थापा दाइ, हलचल करिना, रोशन पुलामी, त्यसपछि अब पार्वती खत्री पारो, वरुण चञ्चले, सङ्गीत लामा, चक्रबान्त, सुमन कटवाल बराल, हाम्रो त्यो दिलीप चौधरी, मन्जुर मुखिया, हाम्रो आयुषा थापा, टङ्क किरा, त्यसपछि दिवानी प्रिया, कल्पना साम्पाङ, प्रतीक्षा सुनवार, रमेश राई, पुष्पा चौधरी, दिलीप चौधरी, लक्ष्मी राई, दीपक त्यसपछि मलाई चिनी नचिनी सम्पूर्णलाई।
Okay, thank you so much, thank you for calling, bye bye. Ganesh Shrestha हुनुहुन्थ्यो रूपेन्देहीबाट र उहाँले चाहिँ गीत रोजेर गइसक्नु भएको छ। नारायण गोपालको स्वरमा शब्द रहेको छ चाँदनी शाहको, दीपक जङ्गमको म्युजिकमा एउटा मान्छेको यो गीत हामी राख्न चाहन्छौँ। तपाईँ पनि कुनै गीतहरू रोज्न चाहनुहुन्छ भने हामीलाई कल गर्दै गर्नुहोला। हाम्रो नम्बर 5541906। हजुर, स्वागत छ कार्यक्रम केसी नेपालमा रेडियो कान्तिपुर रेडियो राष्ट्रको ट्युनिङ गरिराख्नु भएको छ। म स्मिता छु र कार्यक्रममा हामी तपाईँको कल्स लिइरहेका छौँ। 5541906मा हामीलाई कल गर्न सक्नुहुन्छ। आज हामीले नारायण गोपाल, स्वर्गीय नारायण गोपालको श्रद्धाञ्जली स्वरूप उहाँका गीतहरू मात्र लिएर आएका छौँ। अवश्य पनि तपाईँले मनोरञ्जन लिइराख्नु भएको छ। अहिलेसम्ममा हामीले दुईवटा गीत बजाइसकेका छौँ। बाँकी रहेका 10वटा गीत मध्ये एउटा गीत आफ्नो रोजाइमा पार्नुहोला। त्यसको लागि हामीलाई कल गर्नुपर्ने हुन्छ। अहिले भने हामीसँग कोही हुनुहुन्छ लाइनमा। हेलो, नमस्ते,
हजुर दी नमस्ते, गुड आफ्टरनुन।
गुड आफ्टरनुन। को बोल्दै हुनुहुन्छ?
म असमबाट प्रतीक्षा सुनुवार।
प्रतीक्षा के भन्नुभयो?
सुनुवार।
सुनुवार। अनि असनमा तपाईँको बसी बसाइ हो कि तपाईँको बिजनेस छ?
हजुर, काठमाडौँतिर बसाइ हो।
के भन्नुभयो? बसाइ नै हो।
हजुरको भोइस अलिकति बुझ्न गाह्रो भयो, अलिकति भनिदिनुहोस् त फेरि।
ए तपाईँको त्यहाँ बसी बसाइ हो कि तपाईँको त्यहाँ बिजनेस छ?
होइन, यत्तिकै बसी बसाइ हो।
ए हो, त्यहीँ बस्नुहुन्छ।
हजुर हजुर
तपाईँले पहिला पनि गर्नुभएको थियो हो कार्यक्रममा?
हजुर, गरेको थिएँ त एकचोटि।
ओहो, त्यही भएर मलाई याद भयो। तपाईँलाई सपिङ गर्न एकदमै सजिलो हुन्छ भनेर मैले भनेकी थिएँ है।
हजुर हजुर हजुर
ओके, अनि कार्यक्रम सुनिराख्नु भएको छ सुरुदेखि?
हजुर, सुनिरहेको छु।
आज गीतहरू कस्तो कस्तो लागिरहेछ?
गीतहरू अब एकदमै राम्रो लाग्छ मलाई, पुरानो गीतहरू सबैभन्दा पनि राम्रो लाग्छ होइन। त्यही भएर पनि आज हजुरले एकदम पुरानो गीतहरू लिएर आउनुभयो नारायण गोपालको, धेरै राम्रो छ गीतहरू पनि एकदम राम्रो लागेको छ।
हजुर, सबै गीत राम्रो छ तर सबै गीत समावेश गर्न सकिँदैन होइन, त्यही भएको भएर 12वटा गीत मात्रै लिएर आएका छौँ।
हजुर
अब 12वटा मध्ये दुईवटा त गइसक्यो। अब तपाईँले चाहिँ 10वटा मध्ये चाहिँ एउटा रोज्नु सक्नुहुन्छ। कुन बजाउँ तपाईँको लागि?
हजुर, हजुरको भोइस अलिकति सुन्न गाह्रो भइरहेछ, म गीत रोजिहाल्छु नि है।
ओहो, ओके, रोजिहाल्नुहोस् रोजिहाल्नुहोस्।
गीत म चाहिँ यो सम्झिने मन छ म बिर्सौँ कसरी भन्ने गीत सुन्न चाहन्छु होइन।
ओहो, हजुर, डेडिकेसन?
हजुर, डेडिकेसन भन्नुपर्दा फर्स्ट अफ अल त हजुरलाई, अन्त हाम्रो प्राविधिक दा या दी जो हुनुहुन्छ उहाँलाई है। अनि त्यसै गरी साथीहरू भन्नुपर्दा विनोद सुवेदी हुनुहुन्छ, अनि अघि फोन गर्दै हुनुहुन्थ्यो हाम्रो रूपन्देहीको दादा गणेश श्रेष्ठ, उहाँलाई पनि सम्झिरहेको छु दादा भन्छु। त्यसै गरी पार्वती खत्री पारू, दादा गणेश थापा, अनि वरुण चञ्चले, दादा प्रकाश लिटल सुसेली, सुरज बराल, अनि अनु थापा मगर। त्यसै गरी अनलाइन सुन्ने साथीहरू हुनुहुन्छ भरत रिजाल, खड्ग सुब्बा, दादा चक्र बान्त, सुक्रिम बान्त, अनि त्यसै गरी केशव बुढाथोकी हुनुहुन्छ होइन। अनि मेरो जीवनसाथी दुबईमा हुनुहुन्छ एसबी सुनुवार। अनि त्यसै गरी दादाहरू नै हुनुहुन्छ, टङ्क किराँत दाई अघि फोन गर्नुभएको थियो, उहाँलाई सम्झिरहेको थिएँ है, टङ्क दाई भन्न चाहन्छु। अनि काका लोरङ राई माइला, मानदोष लामा दाई हुनुहुन्छ, अनि त्यसै गरी शेखर प्रसाद श्रेष्ठ दाई पनि हुनुहुन्छ, काठमाडौँतिरै हुनुहुन्छ, रामकुमार थापा दाई हुनुहुन्छ होइन, अनि मोहन राई लगायत जति साथीहरूले मलाई प्रतीक्षा भनेर सुन्नुहुन्छ, मसँगै रेडियो सुनिरहेको छ मेरो प्यारी साथी देविका थापा, उसलाई पनि मलाई चिन्ने सबै साथीहरूलाई यो गीत एकदम मजाले सुनेर इन्जोय गर्नु होला भन्दै गीत बिदा हुन्छ ल। नमस्ते बाई।
Okay, bye bye. प्रतीक्षाजी हुनुहुन्थ्यो असनबाट र उहाँले गीत रोजिसक्नु भएको छ। हामी गीत राख्छौँ, तपाईँ पनि हामीलाई कल गर्दै गर्नुहोला। यो गीत रहेको छ एउटा मान्छेको, नारायण गोपालको स्वरमा, शब्द रहेको छ चाँदनी शाहको र सङ्गीत रहेको छ दीपक जङ्गमको। यो गीत पश्चात हामी अवश्य पनि कमर्सियल ब्रेकतिर जान्छौँ। त्यस पश्चात हामी तपाईँको कल लिन्छौँ। अहिले पनि यो गीत तपाईँको लागि। हजुर, के छ नेपाल सुन्दै हुनुहुन्छ। अब फटाफट हामी एउटा कलरलाई लिन्छौँ, त्यस पश्चात चाहिँ हामी गीत बजाउँछौँ अथवा कान्तिपुर डायरीतिर जान्छौँ। अब समयले के भन्छ, let's find out first. Okay, hello, नमस्ते। हेलो हेलो, नमस्ते।
हेलो सुता दिजु, ब्युटी विशेष दर्शन,
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
म खोटाङबाट राई अशोक।
राई अशोक। ओहो, धेरै पश्चात है, समय पश्चात
लङ टाइम पश्चात एकचोटि अनुहारमा भेट भएको थियो, त्यहाँदेखि भेट भएको छैन हाम्रो।
है। अनि के गर्दै हुनुहुन्छ?
हो, अहिले म ढुङ्गा माटोमै बिजी छु हेर्नुहोस्,
ढुङ्गा माटोमै बिजी छु भनेपछि कस्तो भन्नाले कस्तो, हामी पनि ढुङ्गा माटोमै बिजी हुन्छौँ।
यो घरको लागि घर बनाउँथ्यो।
ए हे, भनेपछि अनि टाइम निकाल्नु भएको छ कुरा गर्नको लागि?
टाइम यो सोध्यो भनौँ, यो बिसाको टाइम यसो फोन गरिदिउँ भनेर नि गरिदिइहालेको।
कसको लागि गरिदिनु भयो?
आफ्नै लागि हो कि हुनलाई चाहिँ अब बिसाको टाइममा किन अब फुर्सद बस्ने, त्यो पनि यसो डायल गर्दै जाउँला, बा बा फोन छिरिपाल्ने हो कि भनेको कि।
ओहो, टाइम भनेपछि वेस्टिङ गर्नु हुँदो रहेनछ तपाईँले है।
केही न केही अब अहिले बिजी भएको टाइममा हेर्नुहोस्, नत्र म पनि कहाँ अल्लारे हो नि मान्छे त।
ओहो, एकदमै काममा तल्लीन हुनुहुने मान्छे हुनुहुँदो रहेछ तपाईँ है, खुसी लाग्यो।
है
अनि कार्यक्रममा गीतहरू त सुन्नुभएको छ नि?
अब नारायण गोपाल स्वर सम्राट है, अब उहाँको गीत सङ्गीत कसले मन पराउँदैन, अब मान्छे नतिर पशुले मन पराउन थालेको छ।
हजुर है।
गीत चाहिँ मलाई यो केही मिठो बात गर रात त्यसै ढल्किँदैछ, यो साह्रै मिठो गीत छ यो। अरूभन्दा पनि यो निदाउनु लागेन, सुन्नु यति मजा आउँदैन है दिजु यो गीत।
र प्रायः जसो नारायण गोपालको स्वरमा स्वर त छँदैछ, शब्दहरू पनि एकदमै राम्रो आउने गर्दछन् होइन।
ओहो
अब तपाईँले अब सुन्दाखेरि झन् एकदम झन् निन्द्रा लाग्छ भनेर भन्नुभयो, सुमधुर छ, एकदमै सुदिङ भएको कारणले गर्दाखेरि।
एकदमै एकदमै के हो यो, एकदमै गीत सुन्दै जानुपर्छ, निधाको पत्तै हुँदैन कि, एकदमै मिठास छ यो शब्दै बिजय, यो शब्द शब्द निहालेर अरे निहालेर सुन्ने हेर्ने हो भने बाफ्रे यो शब्दै कस्तो कस्तो छ क्या, मलाई ओभर मनपर्छ।
र तपाईँ त अब सोसियल मिडियामा पनि एकदमै एक्टिभ हुनुहुन्छ होइन, फेसबुकहरू चलाउनुहुन्छ, तपाईँले देख्नुभयो होला धेरै साथीहरूले के के कमेन्ट गरिराख्नुहुन्छ भनेर। अब नारायण गोपालको प्रायः जसो गीतहरू, धेरै जसो गीतहरू ओहो मेरै लागि बनाएको हो कि पनि भन्नुहुन्छ नि धेरै साथीहरूले, देख्नुभएको छ त्यो कुराहरू
एकदमै एकदमै यो विशेष यो युवा युवा युवतीदेखि लिएर वृद्धदेखि सम्पूर्णलाई फिट हुने खालको गीतहरू क्या नारायण गोपालको चाहिँ।
है? अनि कसलाई गीत डेडिकेट गर्न चाहनुहुन्छ यो गीत?
अब फर्स्ट अफ अल त अब यो गीत चाहिँ अनुहारमा हुनुहुन्छ हाम्रो ब्युटी सिस्टर हजुरको लागि, अनि टेक्निकल पाटोमा सपोर्ट गर्नुहुने।
तपाईँलाई चाहिँ कुरा काटेँ होइन, तपाईँको कुरा काटेँ।
हजुर हजुर,
यो डेडिकेसन गर्दाखेरि नि मलाई अलिकति उत्सुक भएको कारण धेरै साथीहरूलाई पनि मैले यो प्रश्न गरिरहेको हुन्छु, तपाईँले डेडिकेट गर्दाखेरि लेखेर डेडिकेट गर्नुहुन्छ कि यो दिमागमा एकदमै सेट भएर आएको हुन्छ?
यस्तो हुन्छ नि त यो सधैँभरि अब यो मिडिया मिडिया भन्छ, यो साथी साथी हुन्छ कि एकदम माइन्ड मेकअप भइरहन्छ। यो जिल्लाको यो ठक ठक नाम लिँदै जाँदा यो जिल्ला यो जिल्ला जिल्ला, अब व्यक्तिको व्यक्ति भन्दा जिल्लाको व्यक्तिको नाम सम्झिँदै जाने हो, भन्दै जाने हो, जतिको पुग्छ पुग्दैन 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 सकियो।
कण्ठै भइसक्यो। ओहो, भनेपछि दिमागबाटै आउने हो, लेखेर चाहिँ होइन।
कतिपय त्यसरी नै सजिलो हुन्छ, अब जिल्ला जिल्लाबाट जाँदै जाँदाखेरि सजिलो हुन्छ त्यसरी।
वा, ल ठिकै छ, डेडिकेट जाओस् अब।
ल डेडिकेट जब मैले भनिहालेँ फर्स्ट अफ अल हजुर होल परिवारकै लागि फेरि पनि है। अनि जति पनि रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर जे गरिरहनु भएको छ, स्वदेश विदेश जुन अवस्थामा रहेर उफ्री उफ्री यो अब गीत त उफ्रिने खालको छैन, रम्नुहोस् रमाउनुहोस् एकदमै। स्वर सम्राट नारायण गोपालको गीत सुनेर सम्झना सम्पूर्ण भन्ने। अनि केही साथीहरू सम्झिनु त हाम्रो अमृता राई, ममता राई, ममता घिमिरे प्लस गीता केसी, पुष्पा चौधरी, मेघ सुकुन्ता, उमा सापकोटा, छाया राई, लक्ष्मी राई, विमला राई, सिमला राई अनि एलिसा राईलाई पनि सम्झना। प्रकाश लुटेली सुशीली हाम्रो ह्यान्डसम ब्रोहरू हुन्छ, गणेश थापा ब्रो, रमेश सोन, आयुष सिगदेल, दिपेश खवास, आरके थापा ब्रो हुनुहुन्छ, वरुण चञ्चल ब्रो, रोशन फुलाङ, याक्सन बिराज, सुरज बराल, दिपराज सुवालिङ ब्रो, शेखर श्रेष्ठ ब्रो, पार्वती खत्री पारो, याम फुकला अनि नानु सङ्गीता, उहाँहरू एकदम ब्युटी ब्युटी मान्छे। अनि ओसिन राई, प्रतीक्षा सुनवारलाई पनि सम्झना, प्रतीक्षा राईलाई पनि सम्झिरहेको छु, प्रियङ्का राई, घायल रमा, अनि हाम्रो फुच्चीमा नोयाङ मिसल राई, निस्मा स्याङ, दिलीप कुमार चौधरी, टङ्क किराँत, मानधोज लामा, चक्र बान्तवा, सुक्री बान्तवा, अनि हाम्रो हुनुहुन्छ बालकुमार राई, दिवानी प्रिया, दाउली कान्छा ब्रोलाई पनि सम्झना, भीमा जलन, सरू सुस्केरा, अञ्जना राई, चञ्चली सबिना, भोजपुरे निशा चामलिङ, राई सन्जु चामलिङ, मुस्कान मन्दिरा, अनि हाम्रो ऋतु सुबादीलाई पनि सम्झना लगायत जति पनि रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर इन्जोय गरेर सम्पूर्ण साथी सङ्गीलाई सम्झिरहेको छु। आजको दिन शुभ रहोस् भन्ने आजलाई छुटिन्छ। नमस्ते, बाई।
Okay, bye bye. Rai Ashok हुनुहुन्थ्यो, उहाँले रोज्नुभएको गीत हामी एकछिनमा राखौँला किनभने अहिले टाइम भइसकेको छ कान्तिपुर डायरीको 2 बज्न लागिसकेको छ। त्यस पश्चात हामी पुनः पनि आउनेछौँ कार्यक्रममा, सुन्दै गर्नुहोला। हजुर, स्वागत छ फेरि पनि त्यो कान्तिपुर डायरी पछाडि र गीत पछाडि हामी स्वागत गर्न चाहन्छौँ फेरि पनि एकपटक केसी नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा र साथमा छु म स्मिता र टेक्निकली मलाई हेल्प गर्दै हुनुहुन्छ दिपकजीले र हामी रहनेछौँ 3 बजेसम्म। हाम्रो फर्स्ट हाफ केसी नेपालको समाप्त भइसकेको छ, we are in second half अहिले र दिउँसोको 2 बजेर 15 मिनट्स गइसकेको छ। हामीसँग लगभग 45 मिनट्स बाँकी रहेको छ। फटाफट तपाईँको कल्स हामी लिने जमर्को गर्दैछौँ। अहिले पनि we do have another caller, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते।
हेलो, नमस्ते नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ? नमस्ते नमस्ते भन्नुभयो नि।
म भोजपुरको दावाबाट बोल्दैछु, दावाली कान्छा।
के कान्छा?
दावाली।
दामली, दामली कि दावली?
हजुर। होइन, दा उहाँ उहाँको माथि चन्द्रबिन्दु।
व ओके, दावली। अनि दावली कान्छा।
हजुर हजुर हजुर।
ओके, अनि के गर्नुहुन्छ दावलीजी?
म त खासमा केही गर्दिनँ, सबभन्दा ठुलो काम हेल्पर हो होइन।
ए हेल्पर, हेल्प गर्नुहुन्छ सबैलाई।
हजुर, सब जसलाई पनि होला, विशेष त आफ्नो घरमा होइन, त्यही हो।
ओहो, अल्छी मान्नुहुन्न?
जे होस् अल्छी मान्न अहिले पनि काम गरिरहेको छु, आलु रोप्ने काम भइरहेछ।
ओहो, जाडोको महिनामा त प्रायः जसो एकदमै मान्छे अल्छी भइन्छ है,
होइन होइन, त्यस्तो होइन, घाम लागिरहेछ, एकदम फुर्तिलो छ।
फुर्तिलो छ।
हजुर हजुर,
ओहो, भनेपछि यस्तै खालको स्पिरिटका साथ चाहिँ अगाडि बढ्नु होला होइन?
ओके ओके, आज तपाईँसँग फर्स्ट कुराकानी हो हाम्रो।
ओहो है, केसी नेपाल त तपाईँ रेगुलरली सुन्नुहुन्छ, भाग पनि लिनुहुन्छ होला।
हो त नि। सुन्छु,
र अरू कार्यक्रमहरू कतिको सुन्नुहुन्छ?
अरू कार्यक्रमहरू पनि सुन्छु,
कस्तो खालको कार्यक्रमहरू मनपर्छ तपाईँलाई प्रायः जसो? कलिङ सोज हो?
कलिङहरू पनि भइहाल्यो। अरू अब स्पेसल फनिङ कार्यक्रम एउटा सुन्ने गर्छु होइन, अनि जानकारीमूलक कुनै त्यस्तै कार्यक्रमहरू सुनिन्छ बढी, जुन एफएम जुन मिडिया
जानकारीमूलक भन्नाले कस्तो खालको जानकारी? स्वास्थ्य जानकारी कि पोलिटिकली?
होइन नि, आफ्नो जीवनप्रति प्रेरणादायक होइन।
ए ओके, सो त्यो कुराहरू चाहिँ तपाईँले आफ्नो जीवनमा पनि इम्प्लिमेन्ट गर्नुहुन्छ होला सुनेर।
हजुर हजुर
ओके, सो दवालीजी, तपाईँले अब त्यो माथि चन्द्रबिन्दु पनि भनिहाल्नु भयो होइन?
हजुर हजुर।
अनि कुन गीत सुन्न चाहनुहुन्छ आज?
अनि लास्ट नम्बरको बज्दैछ नि, लास्ट नम्बरको।
लास्ट नम्बरको के हो यस्तो बठाइ गर्नुभयो जस्तो छ नि, लास्ट नम्बरको के होला भन्नुहोस् त।
होइन होइन, अहिले सुनिरहेको थिएँ ठ्याक्कै मैले बिर्सेँ। अब त हाम्रो गीत बजिरहेछ होइन, हाम्रो राई अशोकले दिन त्यसै ढल्किँदैछ है भन्ने रोज्नु भएको थियो, सुनिरहेको छु। त्यो गीत भर्खरै बज्यो, त्यसपछि झलक बज्यो, सुनिरहेको छु। ठ्याक्कै अहिले यहाँ टिप्दा टिप्दै यहाँ तपाईँको फोन लाग्यो, उठ्ने हो कि होइन भनेर एकदम मुटुले ढ्याङ्ग्रो ठोकिरहेको थियो, त्यही भएर चाहिँ होला क्या।
गीत रहेको थियो पिउँदा पिउँदै जिन्दगी हो भन्ने हो।
ए पिउँदा पिउँदै जिन्दगी यो सिद्धि होस् कि के भन्ने छ।
हो, यही गीत हो तपाईँले रोज्न खोज्नु भयो हो?
हजुर हजुर, हो त्यही हो।
ओके, कसलाई सुनाउन चाहनुहुन्छ?
सर्वप्रथम त रेडियो कान्तिपुर इन्टायर टिमलाई नि होइन, अनि त्यसपछि रेडियो कान्तिपुर चाहिँ अहिले जसले सुनेर बस्नु भएको छ उहाँहरूलाई स्पेसल्ली अबको यो गीत सुनाउन चाहन्छु होइन।
Thank you.
त्यसै गरी अन्य साथीहरू सम्झाउनु पर्दा हाम्रो प्रकाश लुइटेल, रामकुमार थापा, वरुण राई, गणेश श्रेष्ठ, गीता केसी, अनि अघि भर्खरै कल गर्ने राई अशोक, भरत रिजाल, केशव बुढाथोकी, अनि ममता घिमिरे, आयुष सिगदेल, समीक्षा लिम्बू, अनि प्रेम इस्माइल, राज घलेमगर, स्काई नबिङ, अनि शेखर प्रसाद, सिमला राई, चक्र बान्तवा, सुक्रिम बान्तवा, रचनान्जर धनकुटाकी, अनि सजिना सुनवार सिन्धुली, दिपेश खवास हुनुहुन्छ। अनि त्यसै गरी अन्य साथीहरू पनि एक दुईजना उमेश पौडेल, सुनिता कार्की अनि रिदम चौलागाई हाम्रो भोजपुरे लगायत मलाई यस कान्तिपुर मार्फत जसले सुन्नुभएछ अहिले यतिखेरको समयमा उहाँहरूलाई स्पेसल्ली भन्दै नमस्ते।
ओके, नमस्ते, thank you so much. Dawali Kancha हुनुहुन्थ्यो, उहाँले चाहिँ गीत रोजेर गइसक्नु भएको छ। उहाँले रोज्नु भएको गीत रहेको छ नारायण गोपालको स्वरमा पिउँदा पिउँदै जिन्दगी हो, जसलाई लेख्नु भएको छ यादव खरेलले र सङ्गीत आफै स्वयं नारायण गोपालले दिनुभएको छ। यो गीत हामी राख्न चाहन्छौँ तपाईँको रोजाइमा कान्छाजी, र त्यस पश्चात हामी अन्य साथीहरूको पनि कल लिँदै गरौँला। 55 41 906 हाम्रो नम्बर। स्वागत छ फेरि पनि केसी नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। अब भने हामी अर्को साथीलाई निम्ताउन चाहन्छौँ, को हुनुहुन्छ? Let's find out. Hello, नमस्ते।
स्मिता बहिनी नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
आरके थापा।
त्यही भएर मैले तपाईँको, हजुर
मेरो दुईचोटि मुख्यमा आएर फोन कट्यो, तेस्रोचोटि मात्रै लाग्यो।
हो, तर तपाईँको नाम चाहिँ हाम्रो साथीले भनिराख्नु भएको थियो, तपाईँले चाहिँ धेरै सहयोग गर्नुभएको रहेछ गणेशजीलाई है। अनि उहाँ चाहिँ एकदमै आभार प्रकट गर्दै हुनुहुन्थ्यो, सुन्नुभएको थियो
हजुर सुनेको थिएँ गणेश भाइ हो मेरो।
हो।
हजुर
अनि भनेपछि यदि सहयोगको भावना भनेको चाहिँ रहिरहन्छ यो कार्यक्रम मार्फत पनि
रहिरहन्छ, मजाले रहन्छ।
है। अनि तपाईँले पनि कसैलाई सोध्नुहुन्छ यदि झलक नसुनेको खण्डमा?
हजुर हजुर। नै म सोध्दिनँ, म सोध्दिनँ, म चाहिँ लेखेर राखेको हुन्छु मैले चाहिँ।
ए हो, अनि यदि नसुनेको खण्डमा चाहिँ बिचमा आउनुभयो भने तपाईँ कलै ट्राई गर्नुहुन्न, यस्तो हो?
म कल ट्राई गर्दिनँ, तपाईँको 2 बजेपछि अथवा बिचमा झलक सुनाउँछ नि, त्यो बेला नोट गर्छु अनि फेरि त्यसपछि गर्छु म ट्राई।
हो, 2 बजे पछाडि चाहिँ हामी झलक बजाउँछौँ फेरि पनि एकपटक।
हजुर हजुर हजुर
ओके, सो कार्यक्रममा चाहिँ आइहाल्नुभयो होइन, पक्कै पनि अब गीत रोज्नलाई होला।
हजुर। गीत त रोज्नु परिहाल्यो नि
अनि मनको हुन्छ नि, अब यो गीत चाहिँ म रोज्छु भनेर सोच्नु भएको थियो नि सुरुमा नै, त्यो गीत गइसक्यो कि छ?
सुरुमा। त्यो गइसक्यो।
ए हो, कुन कुन
केही मिठो बात गर भन्ने सोच्नु थियो मेरो होइन, त्यो गइसक्यो।
हो?
अब चाहिँ पर्खी बसेँ म आउला भनेर, आउला।
ओके, कसलाई सुनाउन चाहनुहुन्छ यो गीत?
यो गीत सबभन्दा पहिला हाम्रो नारायण गोपालजीलाई जुन हाम्रो 26औँ उहाँको स्मृति दिवस, उहाँलाई म धेरै धेरै पुष्प भनौँ एउटा के अरे एउटा मेरो हार्दिक श्रद्धाञ्जली उहाँलाई अर्पण गर्न चाहन्छु म।
औ
उहाँ एउटा हाम्रो नेपालको टप मोस्ट गायककार हुनुहुन्थ्यो है। अब जो गायक
हुनुहुन्छ स्टिल।
सम्राट नै हुनुहुन्छ उहाँ होइन। उहाँलाई म हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु।
हजुर,
र अरू साथी सम्झिँदाखेरि हाम्रो रामु लिम्बू र महेन्द्र केसी पीसीको यही 24 गते बर्थडे छ। त्यसै गरेर हाम्रो लक्की राज राई र छाया राईको यही 25 गते बर्थडे छ। उहाँहरू चारजनालाई धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु म। अनि त्यो साथी सम्झिँदाखेरि चाहिँ हाम्रो गणेश श्रेष्ठ भाइ सम्झिएको छु। अनि हाम्रो हुनुहुन्छ अनामिका विष्ट, अनि पर्सला पराघारी, सामना सरगम राई, उमा सापकोटा, प्रेमी प्रतिभा सुनवार, मोहम्मद अयुब भाइलाई पनि सम्झिएको छु मैले। अनि हुनुहुन्छ हाम्रो प्रकाश होटेल सुजले, वरुण चञ्चले, दुर्गा अधिकारी बहिनी, निनम निश्चल राई, अनि हाम्रो राई अशोक भाइ सम्झेको छु, सपना पान्त भाइ, राज खले मगर, कल्पना साम्पाङ लगायत सम्पूर्ण साथीहरूलाई, हेमा लिम्बू भयो होइन, ऋतु सुब्बाहरू, अल साथीहरूलाई मेरो मिठो सम्झना भन्दै म बिदा हुन्छु ल।
Okay, bye bye. RK Thapaji हुनुहुन्थ्यो महाराजगञ्जबाट। आज कहाँबाट गर्नुभयो मैले सोद्धा पनि सोधिनँ, उहाँले भन्दा पनि भन्नु भएन क्यारे। एनिवेज, उहाँले रोज्नुभएको गीत हामी राख्न चाहन्छौँ अवश्य पनि पर्खी बसे नारायण गोपालको स्वरमा तपाईँको लागि। ओके, दिउँसोको 2:35 गइसकेको छ, हामीसँग बाँकी रहेको छ 25 मिनट। अवश्य पनि हामीलाई कल गर्न सक्नुहुन्छ 55 41 906मा। कार्यक्रम सुनिराख्नु भएको छ केश नेपाल रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा र अहिले म स्मिता उपस्थित छु आजको सोमबारमा पनि र यो कार्यक्रम हरेक दिन सुन्न सक्नुहुन्छ शनिबार बाहेक। र टेक्निकली मलाई हेल्प गरिदिनुहुन्छ अहिले गङ्गाजीले र कार्यक्रममा अब भने हामी अर्को कलरलाई लिने जमर्को गर्दैछौँ। हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो, गुड आफ्टरनुन, नमस्कार। म अल स्टार मिडिया ग्रुप उदयपुरदेखि दीक्षा साम्पाङ हो।
दीक्षा। अनि दीक्षाजी के गर्नुहुन्छ तपाईँ?
हजुर हजुर,
के गर्नुहुन्छ तपाईँ? कुखुराले बाँच्यो पनि, भर्खर पो बिहान भयो त त्यहाँ त।
जस बाँच्दैछ आयो भन्दै होला तपाईँलाई सायद है। म केही पनि गर्दिनँ।
कुखुराले हो है भन।
हजुर,
ओके, अनि कार्यक्रम एकदमै ठिकठाक, जाडो लागिसक्यो यहाँ है, त्यतातिर कतिको लाग्दैछ?
के छ खबर हजुरको? यता पनि बिहान र बेलुका हल्का जाडो हुन्छ, हल्का भन्दा पनि धेरै नै जाडो हुन्छ, दिउँसो चाहिँ घाम लाग्छ, जस रमाइलो छ भन्नुपर्छ।
हो। अनि कार्यक्रम सुनिराख्नु भएको छ तपाईँले?
सुन्दैछु सुरुदेखि नै।
झलक थाहा छ नि होइन?
हजुर, थाहा छ।
र आज हामीले चाहिँ श्रद्धाञ्जली स्वरूप हामीले स्वर्गीय स्वर सम्राट नारायण गोपालका गीतहरू लिएर आएका छौँ है।
हजुर,
अवश्य पनि मनपर्छ तपाईँलाई।
एकदम मनपर्छ नारायण गोपालको जस
अनि कुन गीत सुन्नुहुन्छ त?
नसम्झिने मन भन्ने।
नसम्झिने मन छ,
हजुर
यो सम्झिने मन छ होला, यो त गइसक्यो नि यो गीत त।
हजुर, सुरुको बाँकी छ नि दी।
अल्झे चाहिँ क्यारे पछौरी हो,
हजुर, अल्झे छ पछ्यौरी भन्ने।
अल्झे छ क्यारे पछौरी तिम्रो।
हजुर,
यो गीत कसलाई सुनाउन चाहनुहुन्छ?
जस कस्तो क्या कुन दिन गयो सुन्नु त सुरुदेखि नै सुनेको, अनि कुन दिन गयो अलिक कस्तो कन्फ्युज भयो क्या, यहाँ फोन ट्राई गर्दा गर्दा।
सबै गीत नारायण गोपालको सबै गीत राम्रो छ होइन, तैपनि फेरि पनि अहिले रोज्नु भएको गीत पनि एकदमै राम्रो छ।
हजुर
त्यस्तो रिग्रेट गर्नु पर्दैन।
हजुर, एकदम राम्रो छ क्या। अनि त्यो हजुर हुन्छ, मेरो स्पेसली साथीहरू सम्झिनु पर्दा फर्स्टमा त हजुरलाई अनि प्राविधिकमा रहने दाइलाई लगायत कान्तिपुर एफएम होल युनिटलाई नै जति पनि साथीहरू सुनेर बस्नु भएको छ उहाँ सम्पूर्णलाई यो गीत सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु।
डेडिकेसन जाओस् न त, कसलाई गर्नु चाहनुहुन्छ?
अनि केही साथीहरूको नाम लिनु पर्दा मेरो हस्बेन्ड हुनुहुन्छ कुमार भाइ, सो उहाँ आउट कन्ट्रीतिर हुनुहुन्छ, उहाँलाई एकदम कालो सफलताको शुभकामना भन्न चाहन्छु। अनि दाइ हुनुहुन्छ दिपराज वालिङ, अनि लक्ष्मी राईलाई पनि धेरै सम्झिरहेको छु भन्न चाहन्छु। अनि लगायत युनिका युनिसा, अनि दाइ हुनुहुन्छ दिपराज वालिङ, अनि लगायत जति पनि मलाई दीक्षा साम्पाङ भनेर चिन्नुहुन्छ सम्पूर्ण साथीहरूलाई यो गीत सुनेर मजाले इन्जोय गर्नु होला भनेर चाहिँ by.
Okay, thank you so much, bye bye. Diksha हुनुहुन्थ्यो, दीक्षाले रोज्नुभएको गीत हामी अवश्य पनि राख्छौँ। तपाईँ पनि आफ्नो रोजाइमा पार्न चाहनुहुन्छ गीतहरूमध्ये बाँकी रहेका गीतहरूमध्ये एउटा भने हामीलाई कल गर्न सक्नुहुन्छ 55 41 906 हाम्रो नम्बर। र अहिले पनि गीत हामी राख्न चाहन्छौँ अल्झे अल्झेछ क्यारे तिम्रो पछ्यौरी, नारायण गोपालको स्वरमा, भूपी शेरचनको शब्दमा र नारायण गोपालकै सङ्गीत रहेको छ यो गीत। यो गीत तपाईँको लागि। के नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा र अब भने हामी लगभग अन्तिम चरणमा आइसकेका छौँ, तर पनि दुईटा कल लिने मैले सोचिरहेको छु। अब हेरौँ कति सफल हुन्छु म र सिधै हामी अर्को साथीलाई चाहिँ निम्ताउन चाहन्छु कार्यक्रममा। हेलो, नमस्ते,
हेलो नमस्कार।
को बोल्दै हुनुहुन्छ?
हजुर, म मनिषा योहाङ लिम्बू बोल्दैछु।
के लिम्बू भन्नुभयो?
मनिषा योहाङ लिम्बू
मनिषा लिम्बू। अनि मनिषाजी कहाँबाट?
पाँचथरबाट।
पाँचथरबाट। तपाईँको नेटवर्क अलिकति नेटवर्कमा डिस्टर्बेन्स आइरहेको छ है।
हजुर, मैले त तपाईँको आवाज मजाले नै सुनिरहेको छु, सुन्नुभएको छैन मलाई?
अहिले चाहिँ सुने।
हजुर
अघि असनको साथीले चाहिँ मेरो स्वर चाहिँ राम्रोसँग सुन्नुभएको रहेनछ, तर उहाँको चाहिँ मैले मजासँग सुनिरहेको थिएँ, त्यस्तै भइरहेछ उसो भए है।
हजुर, सुरुतिर फोन ट्राई गरेर हेर्नको ठिक आएर बल्ल अन्त्यमा आएर फोन लाग्यो।
अनि हो, अन्तिममा भए पनि लाग्यो नि त होइन।
हजुर,
अनि के गर्नुहुन्छ तपाईँ?
म घर सिक्या अनि अलिअलि अब रेडियोतिर फोन गरिन्छ, फोन रेडियो सुनिन्छ, घर सिकाहरू अलिअलि पढाइ त्यस्तै हो।
हो, रेडियोमा कस्तो खालको कार्यक्रम सुन्न मन पराउनुहुन्छ?
मलाई सबै खालको कार्यक्रम मनपर्छ सिस्टर, कान्तिपुरको चाहिँ सबै कार्यक्रम मनपर्छ।
हो, विशेष त कलन सो हो।
हजुर हजुर, पहिला मलाई कान्तिपुरको पहिला सबैभन्दा बेस्ट त्यो बेस्टको भन्ने एमसी दाइले चलाउँदाखेरि एकदमै मन पर्थ्यो। अनि त्यो प्रोग्रामदेखि त्यो प्रोग्राम चाहिँ म सानैबाट सुन्थेँ, अनि त्योभन्दा अरू चाहिँ पछाडि सुन्दै आएको।
ओके, अनि आज कार्यक्रम सुनिराख्नु भएको छ सुरुदेखि?
हजुर, सुनिरहेको छु।
हो, अनि कुन गीत रोज्नुहुन्छ त?
मैले आज कस्तो सुरुदेखि जुन भनेर फोन गरेको त्यो गीत आज गएकै छैन, होइन, गएकै छैन।
के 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 भन्नुभयो?
सुरुदेखि जुन गीत सुन्छु भनेर फोन ट्राई गरिरहेको थिएँ त्यो गीत आज गएकै छैन भने नि।
कुन गीत?
एउटा त्यो एकांश त्यही।
ए एकान्छा। हजुर, ओके, कसलाई सुनाउन चाहनुहुन्छ यो गीत?
हजुर, त्यो गीत सुनाउनु पर्दाखेरि अब फर्स्टमा यति मिठो बोल्ने हजुरलाई अनि हाम्रो कार्यक्रम हुनुहुन्छ उहाँको लागि, अनि जति पनि साथीले अहिले कान्तिपुर एफएम अनलाइनबाट सुनिरहनु भएको छ उहाँहरू सबैलाई, अनि केही साथीहरूको नाम दिनु पर्दाखेरि भोजपुरतिर हुनुहुन्छ प्रतीक राई, अनि धरानतिर हुनुहुन्छ शेखर प्रसाद श्रेष्ठ राई, अनि काठमाडौँतिर हुनुहुन्छ सन्तोष चाङदेवी राई, अनि जनकपुरतिर हुनुहुन्छ विष्णु बस्नेत राई, शङ्कर कार्की हुनुहुन्छ, गीता केसी हुनुहुन्छ, विनिता सुनुवार, वरुण चञ्चले, सिमला राई, कल्पना राई, निता सुनुवार लगायत मलाई चिन्नुहुन्छ र कान्तिपुर एफएम सुनिबस्नुभएको छ उहाँहरू सबैलाई यो गीत सुनाउँदैछु है तपाईँ।
Okay, bye bye. Manisha Limbu हुनुहुन्थ्यो र उहाँले चाहिँ गीत रोजेर गइसक्नु भएको छ एकान्छा, नारायण गोपालको स्वर र सङ्गीतमा र साथै तारादेवीको स्वरमा, र यो गीतलाई लेखेका छन् रत्न शमशेर थापाले। यो गीत हामी राख्न चाहन्छौँ, त्यस पश्चात हामी पुनः कार्यक्रममा उपस्थित हुने नै छौँ। ओके, गीत हामीले राख्यौँ मनिषाजीको रोजाइमा। अब भने हामी एउटा लास्ट कलरलाई लिने सोचिरहेका छौँ। हाम्रो लास्ट कलरलाई हामी निम्ताउन चाहन्छौँ। हेलो, नमस्ते,
नमस्ते।
को बोल्दै हुनुहुन्छ?
म भोजपुरबाट विमला राई, लास्टमा कल लाग्यो।
सिमला राई कि विमला राई?
विमला।
विमला। ओके, यहाँ सिमला पनि हुनुहुन्छ नि, थाहा छ है तपाईँलाई?
हुनुहुन्छ, थाहा छ, धनकुटाको उहाँ चाहिँ।
अनि विमलाजी के गर्नुहुन्छ तपाईँ?
हजुर, केही पनि गरेन, हेर्नु उकालोमा हिँडिरहेको
के गर्नुहुन्छ? दौडिँदै हो? ए, उकालोमा हिँड्दै हुनुहुन्थ्यो, त्यही भएर
थिएँ, अनि कल पनि ठ्याक्क लास्टमा लाग्यो।
है। लास्टमा आज हामीले चाहिँ धेरैभन्दा धेरै कलर समावेश गर्ने सोचिरहेका थियौँ, त्यही भएको भएर है।
हजुर, त्यही भएर मेरो पनि चान्स पाएँ होइन, खुसी लाग्यो। हजुर।
मलाई पनि एकदमै खुसी लाग्यो तपाईँलाई समावेश गर्न पाएँ। र छिटो छिटो अब गीत रोजिहाल्नुहोस् त, कुन रोज्नुहुन्छ?
नसम्झ भन्ने गीत छ नि।
नसम्झ।
हजुर।
कुन यसो नसम्झ भन्ने गीत कुन रहेको छ अब यो नसम्झ?
हजुर।
मलाई नसोध होला
ए मलाई नसोध जस्तै म कन्फ्युज भएँ, गीत फेरि उस्ता उस्ता क्या सबै एउटै।
है। यो नसम्झ नसोध यस्तो यस्तो खालको शब्दहरू चाहिँ धेरै हुन्छ नारायण गोपालकोमा होइन, उहाँको गीतमा।
हजुर।
अनि कसलाई सुनाउन चाहनुहुन्छ?
फर्स्टमा त रेडियो कान्तिपुर होल युनिटको लागि, अनि जति पनि मेरो साथीहरू रेडियो कान्तिपुर सुनेर बस्नु भएको छ उहाँहरू सम्पूर्णलाई, अनि त्यसपछि भोजपुरतिर छिन् अमृता राई, उसलाई धेरै सम्झना, अनि राजेश हुनुहुन्छ खोटाङतिर, मलाई पनि धेरै सम्झना, अनि सिमला राईलाई ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छु, अनि त्यसपछि पार्वती खत्री पारू, गीता केसी, दुई कल्पना चाम्पाङ, अनि पदम कुलुङ, अनि दावाली कान्छा हुनुहुन्छ, अनि मलाई जति पनि साथीहरूले विमला भनेर चिन्नुहुन्छ सम्पूर्णलाई भन्दै बाई।
ओके, विमला राई हुनुहुन्थ्यो हाम्रो लास्ट कलर। उहाँले गीत रोजेर गइसक्नु भएको छ, मलाई नसोध। यो गीतको साथसाथै अब बनि जाने बेला भएको कारण टेक्निकल हेल्प गर्नुहुने गङ्गाजी र दिपकजीलाई धेरै धेरै धन्यवाद। सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रम सुनिदिनु भयो, कार्यक्रममा भाग पनि लिनुभयो। भोलिको दिनमा के छ नेपाल त आउने नै छ, तर अहिले पनि म स्मितालाई बिदा दिनुहोस्। नमस्ते।